नमस्कार, यो एभिन्युज खबरको संकेत हो। एभिन्युज 87 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। प्रहरी महानिरीक्षक नियुक्ति विवाद सर्वोच्चको पूर्ण इजलासमा बहस नसकिएपछि सुनवाई आजका लागि सर्यो। हिन्दू राष्ट्र माग गर्दै सत्तारूढ राप्रपाद्वारा संविधान संशोधन प्रस्ताव दर्ता। निर्वाचन आयोगको निर्णय विरुद्ध संसदमा आपत्ति, तत्काल सच्याउन माग। 2 नम्बर प्रदेश बाहेक अन्यत्र सहजै चुनाव हुने निर्वाचन आयोगको भनाई। दललाई पुरानै चुनाव चिन्ह, अघिल्लो मत परिणाम अनुसार क्रम निर्धारण। निर्वाचन अघि सरकार परिवर्तनको खेलमा नलाग्ने एमाले अध्यक्ष ओलीको भनाई। तोकिएकै मितिमा चुनाव गराउन सरकार दृढ हुनुपर्नेमा जोड। र भारतीय राजनीतिमा योगी आदित्यनाथको उदय, भारतकै ठूलो र प्रभावशाली उत्तर प्रदेशको मुख्यमन्त्रीमा लिए शपथ।
It's time.
अब खबरको सिलसिला प्रारम्भ गरौं प्रहरी महानिरीक्षक नियुक्ति विवाद सम्बन्धी प्रसङ्गबाट। प्रहरी महानिरीक्षक आईजी नियुक्ति विवाद सम्बन्धी मुद्दालाई सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। रिट निवेदक डीआईजी नवराज सिलवाल र अधिवक्ता कपिलदेव ढकालका तर्फबाट बहस सकिए पनि विपक्षीको बहस आज हुने भएको छ। सरकारको तर्फबाट सरकारी वकिलले आज प्रतिरक्षा गरेपछि सर्वोच्चले आईजीपी विवादको अन्तिम फैसला गर्नेछ। रिट निवेदकका तर्फबाट शम्भु थापा, बद्रीबहादुर कार्की, तुलसी भट्ट, बाबुराम कुँवर, हरि फुयाल, भीमार्जुन आचार्य, ओम प्रकाश अर्याल लगायतले बहस गरेका थिए। मुद्दाको आइतबारदेखि सुरु अन्तिम सुनवाईका लागि प्रधान न्यायाधीश सुशीला कार्कीले आफ्नै नेतृत्वमा 5 सदस्यीय बृहत पूर्ण इजलास गठन गरेकी थिइन्। कार्कीको इजलासमा न्यायाधीशहरू हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सदस्य थिए। गत बिहिबार मुद्दा संयुक्त इजलासमा पेश भए पनि महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले यसअघि अन्तरिम आदेश जारी गर्ने न्यायाधीश समेतको इजलासमा पेशी तोकिएको भन्दै सुनवाई रोक्न माग गरेका थिए। महान्यायाधिवक्ता श्रेष्ठको माग अनुसार पेशी आइतबारका लागि सारिएको थियो। यसअघि कानुन 1 गतेको फागुन 1 गतेको मन्त्री परिषद बैठकले डीआईजी जयबहादुर चन्दलाई आईजीपीमा सिफारिस गरेपछि अधिवक्ता कपिलदेव ढकालको रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले निर्णय कार्यान्वयन रोकेको थियो। सरकारको सिफारिस यथास्थितिमा राख्न आदेश भएकै दिन आईजीका अर्का प्रतिस्पर्धी डीआईजी नवराज सिलवालले पनि सर्वोच्चमा रिट दायर गरेका थिए। अन्तिम सुनवाईले यसअघि फागुन 18 गते जारी अन्तरिम आदेश खारेज गरे चन्दको सिफारिस कार्यान्वयनको बाटो खुल्नेछ। रिट जारी भएको अवस्थामा भने सरकारले नयाँ प्रक्रियाबाट फेरि प्रहरी प्रमुख सिफारिस गर्नुपर्नेछ। सत्तारूढ राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राष्ट्र बनाउनु पर्ने प्रस्ताव सहित संविधान संशोधन विधेयक दर्ता गरेको छ। राप्रपाका 6 सांसदले आइतबार संसद सचिवालयमा दर्ता गराएको संशोधन प्रस्तावमा संविधानको धारा 4 को उपधारा 1 मा उल्लेखित धर्मनिरपेक्ष भन्ने पदावलीको सट्टा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र भन्ने वाक्यांश राख्न प्रस्ताव गरिएको छ। राप्रपाका कुन्ती शाही, जयन्त चन्द, सुशील कुमार श्रेष्ठ लगायतले विधेयक दर्ता गरेका हुन्। यो गैर सरकारी विधेयकका रूपमा दर्ता भएको हो। निर्वाचन आयोगले राप्रपाको विधानबाट हिन्दू राष्ट्र र राज संस्था हटाउने निर्णय गरेपछि राप्रपाले संविधान संशोधन विधेयक दर्ता गर्ने निर्णय गरेको थियो। राप्रपाले दर्ता गरेको संशोधन विधेयक सभामुखले स्वीकृत गरेपछि संसदीय प्रक्रियामा जानेछ। तर सरकारी संविधान संशोधन विधेयक नै संसदमा विचाराधीन छ। यस्तो अवस्थामा राप्रपाले ल्याएको संविधान संशोधन विधेयक तत्काल अघि बढ्ने सम्भावना कम रहेको औल्याइएको छ। निर्वाचन आयोगले 2 नम्बर बाहेक अन्य प्रदेशमा सहजै निर्वाचन हुने औल्याएको छ। आयोगले आइतबार गरेको पत्रकार सम्मेलनमा प्रमुख आयुक्त डाक्टर अयोधी प्रसाद यादवले 2 नम्बर बाहेक सबै प्रदेशमा निर्वाचन निश्चित भएको दावी गरेका हुन्।
असन्तुष्टसँग छलफल जारी रहेकोले 2 नम्बर प्रदेशमा क्रियाशील दल पनि वैशाख 31 गतेको स्थानीय तह निर्वाचनमा सहभागी हुने प्रमुख आयुक्तको भनाइ थियो।
जुन एउटा 2 नम्बर प्रदेश छ त्यसबाहेक अरू नेपालका सम्पूर्ण क्षेत्रहरू पनि छन्, सम्पूर्ण प्रदेशहरू पनि छन् र त्यो 2 नम्बर क्षेत्रको बारेमा पनि अहिले राजनीतिक सहमतिका प्रयासहरू जारी छ, छलफल भइराखेको छ। त्यो कुरा हामी सबैले थाहा भएकै कुरा हो। त्यसकारण निर्वाचन आयोग आशावादी छ र नेपाल सरकारलाई पटक पटक यो कुराको पनि हामीले अनुरोध गर्दै आएका छौँ कि सम्पूर्ण रूपमा सबै राजनीतिक दलहरूलाई सहमति गराएर 31 गतेको निर्वाचन सम्पन्न गरौँ भन्ने किसिमको अनुरोध हामीले गर्दै आएका छौँ।
प्रमुख निर्वाचन आयुक्त यादवले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्रमा संविधानको भावना प्रतिकूल हिन्दू राष्ट्र र राजतन्त्र राखेकोले हटाउनु परेको प्रष्टीकरण पनि दिए।
हामीले नेपालको संविधान जारी भइसकेपछि सम्पूर्ण राजनीतिक दलको व्यवस्थापन सम्बन्धमा धारा 269, 270, 271 छ, राजनीतिक दल दर्ता सम्बन्धी ऐन 2058 छ। यी सबै कानुन र ऐनको आधारमा निर्वाचन आयोगले राजनीतिक दलको दर्ता गर्ने कार्य गर्दछ र त्यसैको आधारमा निर्वाचन आयोगले राप्रपाको पार्टीको एक महाधिवेशनको अभिलेखीकरण गर्ने क्रममा जो निर्णय गरेको छ त्यो संविधान र कानुन सम्मत छ।
आयोगले 744वटा स्थानीय तहका 36,639 पदमा निर्वाचन हुने, त्यसमध्ये संवैधानिक व्यवस्था अनुसार 13,360 महिला चयन हुने र 6,680 दलित महिलाको प्रतिनिधित्व सुनिश्चित रहेको पनि जनाएको छ। आयोगले चैत 20 गतेसम्म मतदाता नामावलीलाई अन्तिम रूप दिने पनि जनाएको छ। निर्वाचन आयोगले संसदमा प्रतिनिधित्व गर्ने 26 दलको क्रम संख्या र चुनाव चिन्ह सार्वजनिक गरेको छ। गत संविधान सभा निर्वाचनमा समानुपातिक तर्फ प्राप्त मतका आधारमा आयोगले ती दलको क्रम संख्या र चुनाव चिन्ह सार्वजनिक गरेको हो। आयोगमा दर्ता भएका 164 दलमध्ये हाल संसदमा रहेका 26 दलको मात्र क्रम निर्धारण गरिएको छ। आयोगले नेपाली कंग्रेसलाई पहिलो, नेकपा एमालेलाई दोस्रो, माओवादी केन्द्रलाई तेस्रो, राप्रपालाई चौथो र संघीय समाजवादी फोरमलाई पाँचौं नम्बरमा राखेको छ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिक, तमलोपा, सद्भावना, नेपाल कम्युनिस्ट पार्टी माले र राष्ट्रिय जनमोर्चालाई क्रमशः छैटौंदेखि दशौंसम्ममा राखिएको छ। सबै 26 दललाई पुरानै चुनाव चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। यसअघि आयोगमा दल दर्ता गरेको आधारमा क्रम संख्या निर्धारण गर्दा विवाद भएपछि आयोगले मत परिणामका आधारमा दलहरूको संख्या निर्धारण गरेको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एमालेका अध्यक्ष केपी ओलीले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा गराउन सरकारले खुट्टा कमाउन नहुने बताएका छन्। एमाले जिल्ला कमिटी बाँकेको प्रचार विभागले आइतबार नेपालगञ्जमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले सरकारले निर्वाचन रोक्ने अलोकतान्त्रिक चरित्र प्रस्तुत गर्न नहुने धारणा राखेका हुन्। सरकार लुलो र फितलो हुँदा निर्वाचन नचाहनेलाई फाइदा पुग्ने तर्क गरेका ओलीले आफ्नो दलको एउटै लक्ष्य निर्वाचन रहेकाले त्यसअघि सत्ता हेरफेर प्रयासमा नलाग्ने पनि प्रश्न पारे।
लोकतन्त्रका लागि नेपाली जनताले लामो समयदेखि धेरै बलिदानपूर्ण सङ्घर्ष गरेका छन्। त्यसबाट लोकतान्त्रिक संविधान प्राप्त भएको छ। संविधानमा जात जात भनेर, भाषा भाषा, भूगोल भूगोल भनेर भेदभाव गरिएको छैन। अत्यन्तै अफवाहपूर्ण ढङ्गले केही निहित स्वार्थी तत्त्वहरूले भेदभाव भएको छ भन्ने कुरा लान्छन् र हामीले अधिकार पाएनौँ भन्ने, के अधिकार पाएनौँ भन्ने कुरा भन्दैन, अधिकार पाएनौँ भनेर भ्रम छर्छन् जनता।
पत्रकार सम्मेलनमा महासचिव ईश्वर पोखरेलले कुनै पनि अवस्थामा आफ्नो दल संविधान संशोधनको पक्षमा नजाने अडान दोहोर्याएका थिए। 3 वर्षभित्र थप 1200 मेगावाट विद्युत उत्पादन भई जडित क्षमता 2100 मेगावाट नाग्ने भएको छ।
व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 वर्षभित्र विद्युत प्राधिकरण र उसको सहायक कम्पनीबाट 800 र निजी क्षेत्रबाट 400 मेगावाट बिजुली उत्पादन थप हुने जानकारी दिएका हुन्। हाल 900 मेगावाट जडित क्षमता भए पनि 45 मेगावाट माथिल्लो भोटेकोशी पुनर्निर्माण अवस्थामा रहेकाले 850 मेगावाट मात्र बिजुली उत्पादन हुने घिसिङले समितिलाई जानकारी दिए। यस्तै विद्युत प्राधिकरणले 3000 मेगावाटका लागि आयोजनासँग विद्युत खरिद बिक्री सम्झौता PPA गरिसकेको र थप 5000 मेगावाट बराबरका आयोजना PPA को प्रतीक्षामा रहेको पनि जानकारी दिए।
यो उसमा मर्स्याङ्दीबाट काठमाडौँ आएको लाइनमा एउटा टावर चाहिँ तार पनि झुन्डिरहेको छ, कुन दिन जान्छ थाहा छैन, 100 मेगावाट आउट हुन्छ, काठमाडौँ लोड सेडिङ हुन्छ। त्यो अवस्थामा हामी त्यो टावर एउटा गयो भने काठमाडौँ टोटल लोड सेडिङ हुन्छ, त्यो मर्स्याङ्दी सबै चाहिँ आउट हुन्छ। अब तलबाट खन्या छ, टावर तल धसिसक्यो, त्यो अड्किरहेछ है, हामी तत्काल गर्न सकिरहेको छैनौँ, त्यो तत्काल गर्न खोजिरहेछ। यस्ता अवस्था छन्। हाम्रो रिडन्डेन्ट सिस्टमै छैन, कहीँ पनि केही पनि छैन। ओभरलोडमा हामी एकदमै क्राइसिसको म्यानेजमेन्ट गरिरहेका छौँ। त्यही कारणले यो अवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ।
बैठकमा समितिका सदस्यले विद्युत विकास दशक सम्बन्धी कार्ययोजना कार्यान्वयनमा ल्याउन सरकारले चासो नदिएको भन्दै आलोचना गरेका थिए। समितिले विनियोजित बजेटलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजान पनि ऊर्जा मन्त्रालयलाई पुनः सचेत गराएको छ। उता नलसिंहगाड जलविद्युत आयोजनामा भएको भनिएको अनियमितता अध्ययन गर्न संसदीय समितिले उपसमिति गठन गर्ने भएको छ। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिको आइतबारको बैठकले उक्त आयोजनाको इन्जिनियरिङ सर्वेक्षण, डिजाइन र वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन परामर्शदाता छनौटमा अनियमितता भएको बारे छानबिन गर्न उपसमिति गठनको निर्णय लिएको हो। एक महिना समय दिइने उपसमितिका सदस्य अर्को बैठकले चयन गर्ने बताइएको छ। बैठकमा आयोजनाका कार्यकारी निर्देशक मोतीबहादुर कुँवरले भने प्रचलित कानूनभित्रै रहेर परामर्शदाता छनौट गरिएको जिकिर गरेका थिए। समितिका सदस्यले परामर्शदाता छनौटमा आर्थिक चलखेल भएको हुन सक्ने आशंका गरेपछि समितिले उपसमिति गठन गरेर छानबिन गर्न लागेको हो। नलसिंहगाड जाजरकोटमा निर्माणाधीन 410 मेगावाटको जलविद्युत आयोजना हो। नेपाल पत्रकार महासंघ एभिन्युज टेलिभिजन प्रतिष्ठान शाखाले निजी विद्यालयहरूको छाता संगठन प्याप्सनको महासचिव पदमा निर्वाचित राजेन्द्र बानियालाई सम्मान गरेको छ। प्रतिष्ठान शाखाका सल्लाहकार समेत रहेका बानियालाई आइतबार एभिन्युज टेलिभिजनको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा प्रतिष्ठान शाखाले सम्मान गरेको हो। प्रतिष्ठान शाखाका अध्यक्ष बीबी बस्नेत र वित्त विभाग प्रमुख मिलन श्रेष्ठले एभिन्युज टेलिभिजनका डेस्क एडिटर बानिया प्याप्सनको महासचिवमा निर्वाचित हुनु गौरवको विषय भन्दै सफल कार्यकालको शुभकामना दिए। त्यस्तै प्याप्सनका नवनिर्वाचित महासचिव राजेन्द्र बानियाले आफूलाई निर्वाचन ताका सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै टेलिभिजनप्रति कृतज्ञता प्रकट गरे। सवारी साधन अनुमति पत्र लाइसेन्स लिनका लागि अब लिखित परीक्षामा 10 वस्तुगत प्रश्न मिलाए पुग्ने भएको छ। यातायात व्यवस्था विभागले लिखितमा धेरै अनुत्तीर्ण भएको जनगुनासो बढेपछि कुल 20 वस्तुगत मध्ये 10 प्रश्न मिलाउनेलाई सवारी साधन अनुमति पत्रको परीक्षण दिन पाउने व्यवस्था शुक्रबारदेखि गरेको हो। यसबाट लिखित परीक्षामा धेरै परीक्षार्थी उत्तीर्ण हुने विश्वास विभागले गरेको छ।
पहिलो कुरा भनेको कुनै एक वर्गको लिखित परीक्षा उत्तीर्ण गरिसकेको परीक्षार्थीले सवारी चालक अनुमति पत्रमा क्याटेगोरी थप गर्नका लागि पुनः लिखित परीक्षा दिन नपर्ने व्यवस्था गरिएको छ। जस्तै कसैले मोटरसाइकलको लिखित परीक्षा दिएर उत्तीर्ण भयो र लाइसेन्स लिइसकेको छ भने उसले कारको लागि फेरि लाइसेन्स लिन फेरि लिखित परीक्षा दिनु नपर्ने व्यवस्था गरिएको छ, जसले गर्दा परीक्षार्थीको समय बचत, कार्यालयलाई भिड व्यवस्थापन सहज हुने र लागत पनि न्यूनीकरण हुन्छ र नागरिकलाई सेवा प्रवाह पनि सरलीकरण हुन्छ।
सबै नागरिकलाई सहज रूपमा सवारी साधन अनुमति पत्र लिन पाउन् भन्ने उद्देश्यले नयाँ प्रक्रिया लागू गरिएको विभागले दावी गरेको छ। नयाँ व्यवस्थापछि लिखित परीक्षा दिँदा धेरै भिडभाड नहुने, बिचौलियाको चलखेल हुने लगायतका कुरा घट्ने विभागको विश्वास छ।
यसअघि सवारी साधन अनुमति पत्र लिँदा 100 पूर्णाङ्क मध्ये 19 लब्धाङ्कको विषयगत र 81 लब्धाङ्कको वस्तुगत प्रश्नको उत्तर दिनुपर्ने हुन्थ्यो। त्यसमा 40% विद्यार्थी अनुत्तीर्ण हुने गरेका थिए। विभागले लिखित परीक्षा दिएर अनुमति पत्र लिएका चालकलाई फेरि अनुमति पत्र लिँदा परीक्षा दिनु नपर्ने व्यवस्था गरेको हो। यसैबीच हामीले विभागमा पुगेका सेवाग्राहीलाई लिखित परीक्षा सम्बन्धी नयाँ नियम कस्तो लागेको छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा। हामीलाई भन्नु
एकदमै खुसी लागिरहेको छ सर होइन। जब एकचोटि लिखित दिइसकेपछि अब थप्न पर्दाखेरि त्यो लाइन बसेर फेरि अब हामीले लिखित दिनुपर्ने हुन्थ्यो, एकदमै झन्झट थियो। यसरी थप्दाखेरि साह्रै खुसी लागिरहेको छ सर।
यसले गर्दाखेरि धेरै चाहिँ चालक अनुमति पत्र लिने साथीहरूलाई चाहिँ धेरै नै सरल हुनेछ र यसलाई झन्झट पनि नहुने भयो होइन। अब बिचौलियाहरूको चाहिँ भर पर्नु परेन।
एउटाबाट अर्को मोटर बाइकको लियौँ हामीले, मोटर बाइक लिँदाखेरि गाडीको लिँदा चारपाङ्ग्रेको हामीले लिन जाँदाखेरि राति 2 बजीदेखि उठेर लाइन बस्नुपर्छ। हामी त अब जो कसै पनि अब बरु मजदुरी गरेर गर्नुपर्छ। त्यसको लागि अब खोजेर एक दिन लिखित दिने जा, एक दिन ट्रायल लिने जा, फेरि अर्को दिन भएन, फेरि 3 महिना कुर, त्यो गर्नुभन्दा एकचोटि ट्रायल दिएर बाइकको लियौँ। तर अब हामीले चारपाङ्ग्रेको लिनु पर्दाखेरि अब हामीले सिधै ट्रायलमा जान पाउँदाखेरि हामी धेरै खुसी छौँ।
किनभने अहिलेसम्म नेपालमा के छ भने विदेशतिर चाहिँ तपाईँको ट्रायल जहाँबाट फेल भयो त्यहीँबाट चाहिँ सुरुवात गरिन्छ होइन। नेपालमा चाहिँ फेल भइसकेपछि जेरोबाटै सुरुवात गरिन्छ, त्यो चाहिँ एकदम नराम्रो कुरा हो होइन। यो चाहिँ सरकारले विकास गर्दै लगेको छ, यो कुरा चाहिँ एकदम राम्रो हो।
एकचोटि पास भइसकेपछि फेरि त्यो लिखितको लागि टेन्सन भएन, फेरि दुःख भएन। तिनचोटि रेगुलर फेरि ट्रायल दिन पाएँ, तिनचोटिमा जसरी पनि पास गर्छु भन्ने एउटा होपलेस पनि हुनुभयो आफूलाई, म पास गर्न सक्छु भन्ने पनि भयो। तिनचोटि त पास गर्छु, फेरि लिखित दिन टेन्सन भएन भन्ने कुरा राम्रो कुरा हो सर।
अगाडि लाइसेन्स भएकोहरूले पनि दिनु पर्थ्यो, जस्तै बाइक भएकोले फेरि कारको लागि दिनु पर्थ्यो। तर त्यो पनि अहिले राम्रो गरेछ क्या त्यसको लागि पनि, किनभने लिखित अलरेडी नै दिइसकेको छ नि, उसले किन फेरि दिनुपर्ने त्यो विषयमा होइन। जस धेरै राम्रो गर्यो सरकारले।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। योगी आदित्यनाथले विशेष समारोहबीच भारत उत्तर प्रदेशको मुख्यमन्त्रीको शपथ लिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा लखनऊ स्थित काशीराम स्मृति उपवनमा आयोजित विशेष समारोहमा योगीले आज हिजो मुख्यमन्त्रीको शपथ ग्रहण गरेका हुन्। पदभार ग्रहण लगत्तै योगीले 22 मन्त्री र 24 राज्य मन्त्री सहितको मन्त्रीमण्डल गठन गरेका छन्। उनले दिनेश शर्मा र केशवप्रसाद मौर्यलाई उपमुख्यमन्त्री बनाएका छन्। 49 सदस्यीय मन्त्रीमण्डलमा मोहसिन रजा मात्रै मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्दछन्। उनी केही दिन अघि मात्रै भारतीय जनता पार्टीमा प्रवेश गरेका थिए। 44 वर्षीय योगी गोरखपुर क्षेत्रबाट लोकसभा सदस्य निर्वाचित भएका हुन्। आदित्यनाथ नेपालसँग सीमा जोडिएको भारतकै सबैभन्दा ठूलो राज्यको मुख्यमन्त्री हुनुलाई नेपालमा समेत निकै चासोका साथ हेरिएको छ। हालै सम्पन्न प्रदेश सभा निर्वाचनमा बीजेपी गठबन्धन उत्तर प्रदेशका 403 मध्ये 325 सिटमा विजयी भएको थियो। अबको पालो एभिन्यू 8 मौसमको।
एभिन्युज 8 मौसमको साथमा।
सामान्यतया आज देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्नेछ। मध्य तथा पूर्वी भेगको आकाश भने पूर्ण रूपमा बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मध्याह्नपछि भने मध्य तथा पूर्वी पहाडी क्षेत्रका केही भागमा वर्षा समेत हुनेछ। काठमाडौँको आजको अनुमानित अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:08 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
एभेन्युज 8 7मा खबरको क्रम अहिलेलाई यति नै। यसपछि कार्यक्रम व्यक्ति विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
कमिङ अप नेक्स्टका साथमा।
सम्बन्धको मिठास।